नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई डेनमार्कको सिजनल वर्किङ भिसाको विषयमा बताउन गइरहेको छु। हुन त सबै साथीहरुलाई डेनमार्कको सिजनल वर्किङ भिसाको विषयमा सबैलाई थाहा छ, तर म तपाईहरुलाई आज यो भिडियोमा एउटा सानो चाहिँ कुरा के बताउन गइरहेको छु भने, हिजो म तपाईको चाहिँ फेसबुक चलाइरहेको थिएँ, त्यहाँ तपाईको चाहिँ डेनमार्कको तपाईको चाहिँ सिजनल वर्किङ भिसाको एउटा विज्ञापन आइरहेको थियो। विज्ञापनमा तपाईको चाहिँ मैले फोन गरेँ, फोन गर्दाखेरि त्यहाँ के भनियो भन्दा तपाईको डेनमार्कको सिजनल वर्किङ भिसाको लागि चाहिँ उनीहरूले त्यो अप्लाई गरिदिएको तपाईको 5000 लिने होइन। अनि यदि तपाईँले अप्लाई गरेर चाहिँ यदि तपाईँ जानुभयो, तपाईँको भिसा लाग्यो भने चाहिँ 3.5 लाख रुपियाँ लिने हेर्नुहोस्। त्यस्तो खालको तपाईँको रहेछ कि हेर्नुहोस् है। अब त्यहाँ तपाईँको के उनीहरूले त्यो भिसा लाउन के गर्ने होइन, एउटा जब तपाईँको चाहिँ अनलाइनमा गएर त्यो वेबसाइटमा गएर तपाईँको चाहिँ अप्लाई गरिदिने हो होइन, एउटा सिभी बनाइन्छ तपाईँलाई होइन, तपाईँको त्यति गरेको तपाईँको 5000 लिने रे। अनि त्यसपछि तपाईँको चाहिँ यदि तपाईँको चाहिँ अब तपाईँको लक राम्रो भएर तपाईँको भिसा लाग्यो, तपाईँको चाहिँ तपाईँ जानुभयो भने तपाईँसँग 3.5 लाख रुपियाँ लिने, अँध्यारोमा पुरै तिर हान्ने रहेछ क्या खालको तपाईँको मैले भेटेँ। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई आजको यो भिडियोमा चाहिँ के बताउन खोजिरहेको छु भन्दा, तपाईँले कुनै पनि तपाईँको चाहिँ 5000 पनि तिर्नु पर्दैन, तपाईँले कहीँ गएर तपाईँको पैसा खर्च गर्नु पर्दैन, तपाईँले आफैले तपाईँको चाहिँ अनलाइनबाट, मोबाइलबाट अथवा तपाईँसँग कम्प्युटर छ, कम्प्युटरबाट, मोबाइलबाट तपाईँले आफैले तपाईँको चाहिँ अप्लाई गर्न सक्नुहुन्छ होइन। र तपाईँको चाहिँ यो डेनमार्कको तपाईँको चाहिँ सिजनल वर्किङ भिसा चाहिँ कस्तो छ भन्दा लाग्ने चान्सेस कति पर्सेन्ट छ भन्दा तपाईँको चाहिँ अब हेर्नुहोस्, तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ के छ भन्दा चिट्ठा परे जस्तो हेर्नुहोस्, यो तपाईँको सबैलाई लाग्छ, त्यो सबैको तपाईँको हुन्छ भन्ने छैन होइन। तपाईँले यो चाहिँ तपाईँको चिट्ठा परे जस्तो हेर्नुहोस् है, तपाईँको चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो फ्रीमा तपाईँको चाहिँ अप्लाई गर्ने कुरा हो, अप्लाई गरिदिनुहोस् होइन, भइहाल्यो भने भइहाल्यो, भएन भने भएन, अवस्था यसको है। र तपाईँको चाहिँ अब सिजनल वर्किङ भिसा भनेको चाहिँ के हो भन्दा यो चाहिँ तपाईँको मौसमी कामदारहरू चाहिँ लाने हो क्या है। र यसमा तपाईँको के छ भन्दा जुन तपाईँको चाहिँ अरू बेलामा तपाईँको चाहिँ जबको लागि चाहिँ अप्लाई गरिरहेको हुन्छ है, जस्तै युरोपियन कन्ट्रीको लागि चाहिँ हामीले गरेर हुन्छौँ, त्यो चाहिँ के हुन्छ भन्दा त्यसमा भन्दा यतिखेर चाहिँ चान्सेस अलिक बढी हुन्छ। किन भन्दा यो मौसमी कामदार चाहिँ कस्तो हुन्छ भन्दा एउटा खास समयको बेला चाहिँ उनीहरूलाई धेरै चाहिन्छ क्या, बढी जस्तो कृषि क्षेत्रमा चाहिने हो होइन। र मौसममा चाहिँ उनीहरूलाई त्यो टाइममा चाहिँ तपाईँको काम धेरै हुने भएको कारणले गर्दाखेरि ठ्याक्कै त्यो समयमा उनीहरूलाई चाहिन्छ। र यो तपाईँको एउटा चाहिँ थोरै समयको लागि 6 महिनाको लागि यो भिसा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यतिखेर चाहिँ तपाईँको यो चाहिँ भिसा लाग्ने सम्भावना अलिकति हुन्छ, यो काम हुने सम्भावना अलिकति बढी हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ यसमा पैसा लाग्दैन, केही पनि लाग्दैन, तपाईँले चाहिँ आफैले तपाईँको चाहिँ एकचोटि अप्लाई गर्नुभए हुन्छ है। अब तपाईँको रह्यो कुरो कसरी अप्लाई गर्ने त भन्ने कुरामा चाहिँ के छ भन्दा, यो तपाईँको चाहिँ डेनमार्कको तपाईँको चाहिँ यो तपाईँको सिजनल वर्किङ भिसाको लागि दुईवटा तपाईँको वेबसाइट छ तपाईँले अप्लाई गर्ने। एउटा तपाईँको रहेको छ, म तपाईँलाई बताउँछु, एसएलएफ भन्ने होइन, यो एसएलएफ डेनमार्क भन्ने छ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, एसएलएफ डेनमार्क भन्ने छ। यो साइट चाहिँ के छ भन्दा तपाईँको चाहिँ 403, यो साइट के छ भन्दा तपाईँको यो साइट चाहिँ तपाईँको चाहिँ नेपालको लागि चाहिँ तपाईँको चाहिँ नेपालबाट चाहिँ यो साइटबाट चाहिँ अप्लाई गर्न मिल्दैन है। त्यसको लागि नेपालमा प्रतिबन्ध लागेको छ यो। किन भन्दा तपाईँको चाहिँ हुन चाहिँ तपाईँको युट्युबमा केही साथीहरूले चाहिँ भिपिएन युज गरेर क्या, तपाईँले यो भिपिएन युज गरेर तपाईँको चाहिँ तपाईँले यसबाट यसरी अप्लाई गर्नुहोस् भनेर तपाईँलाई सिकाउनुहुन्छ होइन। तर म के भन्छु भन्दा तपाईँहरूलाई यो साइट चाहिँ आधिकारिक रूपमै यो डेनमार्कले चाहिँ यो साइट चाहिँ तपाईँको चाहिँ नेपालको लागि चाहिँ प्रतिबन्ध लागेको। अनि तपाईँको चाहिँ तपाईँ कुनै अर्को ठाउँमा तपाईँको लोकेसन देखाएर तपाईँले चाहिँ भर्नुभयो भने भर्नु त हुन्छ, तर तपाईँको त्यो भर्नु मात्रै दुःख मात्रै खेर जान्छ हेर्नुहोस्। किन भन्दा तपाईँको चाहिँ जुन देशको लागि प्रतिबन्ध लागेको छ भने तपाईँको चाहिँ त्यही देशको झुक्काएर तपाईँको चाहिँ आफ्नो लोकेसनलाई अर्को देश बनाएर, जस्तो नेपालको तपाईँको चाहिँ लोकेसनलाई प्रतिबन्ध लागेको यो होइन, भोलि तपाईँले भिपिएन युज गरेर कुनै रोमानिया अथवा कुनै अरू देश अरू कन्ट्री तपाईँको चाहिँ देखाएर तपाईँको चाहिँ भर्नु भने के फाइदा हुन्न क्या। किन तपाईँको त्यो सिभीमा तपाईँको चाहिँ नेसनालिटी के हो भन्ने कुरो सबै बताउनु पर्ने हुन्छ नि त फर्म भर्दा। त्यो बताउँदाखेरि तपाईँको चाहिँ त्यो नेपाली रहेछ भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा तपाईँको चाहिँ जुन तपाईँको चाहिँ साइटले अफिसियली रूपमा आधिकारिक रूपमा तपाईँको चाहिँ नेपाललाई प्रतिबन्ध लागेको छ भने त्यसमा तपाईँले चाहिँ भरेर अप्लाई गरेर कुनै पनि फाइदा होला जस्तो मलाई लाग्दैन। र अर्को तपाईँको साइट रहेको छ होइन, एग्रो तपाईँको चाहिँ एग्रो जब डेनमार्क भन्ने छ है। अब यसमा चाहिँ तपाईँले गएर अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँ एग्रो जब डेनमार्क भन्ने छ होइन। यहाँ तपाईँ के छ, तपाईँले यहाँ चाहिँ माथि तपाईँको चाहिँ देख्न सक्नुहुन्छ अप्लाई now भन्ने छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर गएर चाहिँ आफूले इजिली मोबाइलबाट अथवा तपाईँले चाहिँ कम्प्युटर छ भने कम्प्युटरबाट, ल्यापटप छ भने ल्यापटपबाट तपाईँको इजिली भर्न सक्नुहुन्छ। यहाँ तपाईँको आफ्नो तपाईँको नाम राख्नुहोस् होइन। त्यसपछि यहाँ तपाईँको चाहिँ तपाईँको सिटी, यहाँ तपाईँको कन्ट्री राख्नुहोस्, यहाँ तपाईँको सिटिजनसिप तपाईँ के हो त्यो राख्नुहोस्, नेपाली हो नेपाली राख्नुहोस् होइन। त्यसपछि तपाईँको चाहिँ यहाँ तपाईँको फोन नम्बर राख्नु, हाइट राख्नुहोस्, यहाँ तपाईँको वेट राख्नुहोस् होइन। यहाँ तपाईँको चाहिँ ल्याङ्ग्वेजको लेभल कस्तो छ त्यो राख्नुहोस् होइन। ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स कुन लेभलको छ त्यो राख्नुहोस् होइन। यहाँ तपाईँको सबै कुरा सजिलो छ, इजी छ, हेर्नुहोस् है। यहाँ तपाईँको इजी छ, धेरै गाह्रो छैन होइन। अब यहाँ तपाईँको चाहिँ के फर्म हो तपाईँले मलाई चाहिँ तपाईँलाई यो विषयमा चाहिँ यो काउ फर्म भन्नेमा चाहिँ तपाईँ टिक लगाउनु होला, किन भन्दा नेपालमा पनि गाई पालन चाहिँ बढी हुनुभएको कारणले गर्दाखेरि चाहिँ त्यो सम्बन्धी मेरो चाहिँ एक्सपिरियन्स छ भनेर तपाईँले भन्नु होला। त्यसपछि तपाईँको चाहिँ कमेन्टमा के छ भने लेख्नु छैन। यहाँ तपाईँको चाहिँ एउटा के भन्दा तपाईँले चाहिँ आफ्नो एउटा पिक्चर तपाईँको चाहिँ अपलोड गर्नुहोस् होइन। त्यसपछि तपाईँको यहाँ चाहिँ एउटा तपाईँको फाइल अपलोड गर्नुहोस्। यहाँ भनेको तपाईँको चाहिँ एउटा सिभी, यहाँ सिभी चाहिँ तपाईँको के छ भन्दा एउटा युरोपास भन्ने सिभी के अरे वेबसाइट छ, तपाईँको देख्न सक्नुहुन्छ। युरोपास सिभी चाहिन्छ तपाईँको लागि यसको लागि होइन। यहाँ तपाईँको एउटा यो एउटा तपाईँको वेबसाइट छ युरोपास भन्ने, यहाँ गएर तपाईँले आफ्नो एकाउन्ट बनाएर तपाईँले इजिली तपाईँको एउटा चाहिँ आफ्नो चाहिँ युरोपास सिभी बनाउन सक्नुहुन्छ। त्यो सिभीलाई तपाईँको चाहिँ यहाँ गएर अपलोड गरिदिनुहोस्। यो दुइटै साइटको तपाईँको चाहिँ लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँलाई होइन, तपाईँले त्यहाँ गएर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ टर्म एन्ड कन्डिसनमा तपाईँको टिक लगाउनुहोस् र तपाईँको सेन्ड गरिदिनुहोस्। यति हो सजिलो है, केही गाह्रो छैन। यतिको लागि तपाईँले 5000 रुपियाँ तिर्नु पर्दैन, यतिको लागि तपाईँले चाहिँ दुनियाँलाई गुहार्नु पनि पर्दैन, आफै गर्न सक्नुहुन्छ है। र अर्को तपाईँको एउटा तरिका भनेको के छ भन्दा तपाईँले चाहिँ जुन यो इमेल छ नि, इमेलबाट तपाईँको चाहिँ जब एप्लिकेसन दिन सक्नुहुन्छ। यहाँ इमेललाई कपी गर्नुहोस् होइन। त्यसपछि तपाईँको चाहिँ इमेललाई कपी गरेर तपाईँले चाहिँ यहाँनिर गएर तपाईँको आफ्नो इमेलमा गएर तपाईँले चाहिँ यहाँबाट तपाईँको चाहिँ आफ्नो जब एप्लिकेसन पनि दिन सक्नुहुन्छ। यो पनि एउटा राम्रै कुरो हो, एउटा राम्रो तरिका हो है। यहाँ गएर तपाईँ सब्जेक्ट राख्नुहोस् र यहाँ तपाईँको चाहिँ एउटा तपाईँको छोटो तपाईँको चाहिँ एप्लिकेसन लेख्नुहोस् होइन। चाहिँ म चाहिँ नेपालबाट हो, म तपाईँको चाहिँ मसँग कृषि सम्बन्धी काम गर्ने वर्क कृषि सम्बन्धी काम गरेको छु मैले, मसँग त्यो अनुभव छ होइन। अगरम बगरम कुराहरू लेखेर तपाईँ राख्नुहोस् र सिभी आफ्नो अपलोड गरिदिनुहोस्, एउटा फोटो छ भने फोटो अपलोड गरिदिनुहोस् होइन। त्यसपछि तपाईँको चाहिँ आफ्नो नाम नम्बरहरू सबै डिटेल राखेर तपाईँको चाहिँ एउटा एप्लिकेसन यहाँबाट तपाईँले चाहिँ मेलमा दिनु सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दा तपाईँको चाहिँ यो तपाईँको जुन हुन्छ नि, जस्तै कुनै तपाईँले चाहिँ मान्छेलाई तपाईँको चाहिँ पैसा तिरेर तपाईँको चाहिँ एप्लिकेसन लेख्न लाउनु भयो, भर्न लाउनु भयो भने के हुन्छ, प्रायः जसो तपाईँको चाहिँ त्यो पैसा लिएर गर्ने मान्छेहरूले को एप्लिकेसन लिने तरिका चाहिँ एउटै हुन्छ क्या, सबैले एउटै गरेको हुन्छ हेर्नुहोस् है। त्यो कारणले गर्दा त्योभन्दा तपाईँले यो चाहिँ आफैले गर्नु होला, आफैले सोचेर आफैले एउटा राम्रो छोटो मिठो लेख्नु होला, अलिकति फरक पनि हुन्छ क्या, युनिक पनि हुन्छ, नयाँ पनि हुन्छ। त्यो हुन्छ नि सबैले एउटै भर्दाखेरि चाहिँ त्यो एउटै देखिन्छ क्या। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ आफैले गर्नुभयो भने एकदम राम्रो हुन्छ साथीहरू है। र यति नै हो साथीहरू, धेरै गाह्रो केही पनि छैन होइन, यति नै छ, इजी छ है। र तपाईँको अब के हुन्छ भन्दा यसमा तपाईँको चाहिँ प्रक्रिया के हुन्छ भन्दा यदि तपाईँले यो अप्लाई गर्नुभयो, अप्लाई गरिसकेपछि अब तपाईँको चाहिँ उनीहरूले तपाईँलाई सेलेक्ट गर्यो भने तपाईँलाई चाहिँ कल गर्न सक्छ, तपाईँलाई मेसेज गर्न सक्छ, तपाईँलाई मेल गर्न सक्छ होइन। तपाईँसँग चाहिँ अनलाइन इन्टरभ्यू लिन सक्छ, तपाईँसँग कुराकानी गर्छ होइन। त्यसपछि तपाईँ ठिक हुनुहुन्छ, उनीहरूलाई ठिक लाग्यो भने त्यसपछि तपाईँलाई चाहिँ उनीहरूले अफर लेटर पठाउँछ। त्यसपछि तपाईँको अरू प्रक्रियाहरू सुरु हुन्छ होइन। यसमा जान धेरै पैसा लाग्ने कुरो होइन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो एउटा मैले भने नि एउटा चिट्ठा जस्तै हो क्या, अब तपाईँको पढ्न पनि सक्छ नपढ्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई यो अप्लाई गर्नको लागि कुनै पैसा लाग्दैन होइन, तपाईँले चाहिँ आफूले अप्लाई गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अप्लाई गरिदिनु भए राम्रो होइन, किनभने डेनमार्क पनि एउटा राम्रो तपाईँको युरोपियन देश हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ आफैले अप्लाई गर्न सक्नुहुन्छ साथीहरू है, एकदम सजिलो छ। र यो गर्नको लागि तपाईँलाई कुनै चाहिँ कन्सल्टेन्सी, कुनै तपाईँको चाहिँ भिजा सम्बन्धी काम गर्ने मान्छे, कुनै तपाईँको चाहिँ पैसा तिरेर गरिरहनु परेन, तपाईँले आफूले इजिली गर्न सक्नुहुन्छ। युरोपास सिभीमा गएर एउटा सिभी बनाउनुहोस्, एउटा एकाउन्ट बनाएर यहाँ होइन। त्यसपछि तपाईँको चाहिँ यो एग्रो जब डेनमार्कमा गएर अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ यो वेबसाइट छ जुन तपाईँको एसएलएफ भन्ने, यसमा चाहिँ नगर्नु भए नै हुन्छ, किन भन्दा यो नेपालको लागि प्रतिबन्ध लगाइएको हो है। र यति नै हो साथीहरू, यति कुरा भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्छु। नमस्कार, धन्यवाद।